म त भन्छु सबैजना आऊ, तर नेपालबाटै कन्सेप्ट बनाएर आऊ कि त्यहाँ गएर म।
आफ्नो माइन्डमा चाहिँ ठ्याक्कै माइन्डसेट बनाएर राख्नुपर्छ, म यो जान्छु अब त्यो हामीले त्यो स्ट्रगल गर्ने त हामीले स्ट्रगल गर्नैपर्छ जे भए पनि। अब सब कन्ट्रीमा यस्तै यस्तै छ।
यहाँ युके आउँदै गर्दा होइन, अब सुरुमा स्टुडेन्ट आउँदा त यहाँ थुप्रै डिफिकल्टिजहरू होला होइन, रुम खोज्नु पर्यो, काम खोज्नु पर्यो, युके आउँदा एयरपोर्ट पिकअप गरिदिने केही भएन होइन, चाहे कसैलाई हेल्प गरिदियो होइन। सो त्यसको लागि चाहिँ के के च्यालेन्जेसहरू चाहिँ तपाईँहरू यहाँ बस्दै गर्दा चाहिँ भोग्नु भयो होइन?
When you ride it, slide
Hey guys, welcome back to my channel. म राघवेन्द्र सिंह र फेरि पनि तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। र आजको भिडियो चाहिँ अलिकति स्पेसल किन छ भन्दा आजको भिडियोमा चाहिँ म युकेमा भएको नेपाली स्टुडेन्टहरूसँग चाहिँ कुरा गर्छु है। लाइक उनीहरू आएको कति भयो होइन, के पढ्दैछ, कहाँ पढ्दैछ, कहाँ काम खोज्दैछ र युकेको लाइफ स्टाइल कस्तो छ होइन, स्ट्रगल कतिको छ भन्ने कुराहरू चाहिँ म स्टुडेन्टहरूसँग गर्न जान्छु होइन। स्टुडेन्टहरू अहिले टन्नै छ होइन मेरो पछाडि। अब हेरौँ को को चाहिँ भिडियोमा आउँछ र को कोले चाहिँ रिप्लाई दिन्छ है। सो म सबजनासँग चाहिँ भिडियो बनाउन ट्राई गर्छु, त्यहाँबाट चाहिँ तपाईँहरूलाई थाहा हुन्छ युके आउँदा कस्तो हुन्छ होइन, राम्रो हुन्छ कि गलत डिसिजन हुन्छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ त्यहाँबाट थाहा हुन्छ। सो आउनु है, स्टार्ट गरौँ। अब स्टुडेन्टहरू छ है यहाँ बिपिबी युनिभर्सिटीको। म यहाँ आउँदै गर्दा चाहिँ भाइहरूलाई भेटेँ होइन, सबजना बिपिबी पढ्दैछ। अब नेपालको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट उहाँहरू आउनु भएको छ पढ्नलाई। सो उहाँहरूसँग चाहिँ सानो इन्ट्रोडक्सन गरौँ होइन, युके लाइफ कस्तो चलिरहेछ। सो भाइ तिम्रो इन्ट्रोडक्सन दिनु पर्यो, नाम अनि नेपाल घर कता अनि कुन युनिभर्सिटी पढ्दैछ?
नमस्ते नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अनिस यादव हो, मेरो घर सिरा हो र म बिबी युनिभर्सिटीमा।
अब तिम्रो?
मेरो नाम चाहिँ देवराज महतो हो। म यहाँ बिबी युनिभर्सिटीमा पढ्छु अनि मेरो घर चाहिँ नेपालमा लाहानमा छ।
मेरो नाम चाहिँ अभिषेक शाह हो। म चाहिँ बियुपी युनिभर्सिटी पढ्छु होइन। मेरो घर चाहिँ नेपालमा रौतहट।
सो यहाँ अब सबजना त युकेमा आइसक्नु भएको छ होइन, युनिभर्सिटी पढ्दै हुनुहुन्छ, सायद सबजना ब्याचलरै पढ्दै हुनुहुन्छ होइन। सो अब चाहिँ यहाँ युके आउँदै गर्दा होइन, अब सुरुमा स्टुडेन्ट आउँदा त यहाँ थुप्रै डिफिकल्टिजहरू होला होइन, रुम खोज्नु पर्यो, काम खोज्नु पर्यो, युके आउँदा एयरपोर्ट पिकअप गरिदिने केही भएन होइन, चाहे कसैलाई हेल्प गरिदियो होइन। सो त्यसको लागि चाहिँ के के च्यालेन्जेसहरू चाहिँ तपाईँहरू यहाँ बस्दै गर्दा चाहिँ भोग्नु भयो होइन? सुरुमा आउँदा के च्यालेन्जेस, काम खोज्दा कस्तो च्यालेन्जेस, त्यो अलिकति भनिदिनु पर्यो है। यतैबाट स्टार्ट गरौँ।
फर्स्टमा चाहिँ युके आउँदा समस्या योहरू त लास्टै नै हुन्छ होइन, सबैलाई हुन्छ, मलाई मात्र होइन सबैलाई हुन्छ, नेचर हो। फर्स्टमा म यहाँ आउँदाखेरि चाहिँ मलाई काम खोज्नमा र यहाँ आफ्नो रुम खोज्नमा, रुम यताउति म्यानेज गर्न चाहिँ लास्टै नै भनौँ न त्यस्तै त्यस्तै समस्याहरू भयो। र मैले हामी ब्याचलरमा आएपछि हामीलाई स्ट्रगल गर्नु त्यो नेचर हो, हामीलाई गर्नै नै पर्छ। र सो मैले यहाँ आएपछि मैले आफूलाई काम खोज्नुतर्फ लागेँ। रुम रेन्ट यताउति सब गर्दाखेरि मलाई त अब पछि पछि राम्रै हो जस्तो थियो। फर्स्टमा चाहिँ मलाई गाह्रो हुन्छ त्यो हुन्छ जस्तो लाग्दै थियो, तर पछि यहाँ अब बिस्तारै कामहरू यताउति सब गरेपछि मलाई त राम्रै नै लाग्दैछ र I like, मलाई चाहिँ ठिकै लाग्दैछ यहाँ, त्यस्तो गाह्रो चाहिँ मलाई हुँदैन।
ओके, सो अब तिम्रो च्यालेन्जेसहरू के रह्यो नेपालबाट युके आउन्जेलसम्म?
म युके आउनु बित्तिकै मलाई साथीले लिन आएको थियो एयरपोर्टमै। यहाँबाट रुम चाहिँ साथीकै थ्रुबाट आएको।
रुम पनि साथीले खोजिदियो।
अनि सुरुमा त्यही हो, कामको लागि चाहिँ अलिक स्ट्रगल हुन्छ। आफूले गऱ्यो भने चाहिँ, जतिसक्दो गऱ्यो भने चाहिँ हुन्छ क्या। युकेमा लाइफ राम्रो छ, बिस्तारै राम्रो भइहाल्छ। आफू चाहिँ स्ट्रगल गर्न सक्नु पऱ्यो यहाँ।
मैले आउँदा चाहिँ मेरो साथीले चाहिँ पिकअप गर्यो होइन, अनि रुम पनि साथीले मिलाइदियो हो।
तपाईँ
अनि सुरुमा आउँदा जसलाई पनि डिफिकल्टी हुन्छ होइन, त्यस्तो होइन कि जब भेटिन्न, जब बिस्तारै भेटिन्छ होइन। त्यही जे भयो राम्रै हो।
जस च्यालेन्जेसमा चाहिँ अब जब खोज्नु चाहिँ अलिकति
अलि डिफिकल्टिज हुन्छ होइन, तर जब भेटेपछि सबै थोक राम्रै हुन्छ।
होइन। अब नेपालबाट त भन्छ नि युके लन्डन एकदम ठुलो सहर हो होइन, यहाँको पढाइ एकदम राम्रो हुन्छ होइन। सो पढाइलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ होइन? लाइक पढाइ कस्तो छ, कि नेपाल जस्तै छ कि नेपालभन्दा पनि नराम्रो छ होइन? सो पर्सनली कसरी हेर्नुभयो?
खासमा यहाँको पढाइ भनेपछि त सब कुरा त डिजिटल नै हुन्छ। पढाइ चाहिँ राम्रो छ, एकदमै राम्रो छ। पढाइमा हामी मतलब त्यस्तो नराम्रो र केही छैन त्यस्तो, सब डिजिटल हुन्छ।
सो नेपालबाट कम्पेयर गर्दा नेपालको राम्रो कि यहाँको राम्रो?
त्यस्तो मैले कम्पेयर त गर्न मिल्दैन होला, त्यही पनि मलाई नेपालभन्दा चाहिँ पढाइहरूमा सब थोक यहाँ राम्रो छ।
लाइक पढ्दै गर्दा होइन, ब्याचलर कुन इयरमा हुनुहुन्छ?
फर्स्ट इयरमा
ओके, फर्स्ट इयरमा हुनुहुन्छ। सो फर्स्ट इयर पढ्दै गर्दा चाहिँ कस्तो अनुभव भइरहेको छ पढाइको लागि?
म भर्खर 3-4 हप्ता भयो जोइन गरेको र मैले फिल गरेको अनुसारले नेपालभन्दा यहाँ टोटल्ली डिफ्रेन्ट छ क्या पढाइमा। यहाँ पुरै डिजिटल वेमा पढाइ हुन्छ। अनि अरू भन्नुपर्दा
ओभरअलमा राम्रै छ, नेपालभन्दा बेटरै छ।
ओभरअलमा राम्रो, नेपालभन्दा त धेरै नै बेटर छ यहाँ।
सो हजुर आफ्नो भन्नु त।
यहाँ नेपालभन्दा त भन्दा राम्रै हो, सबै डिजिटल हुन्छ होइन। अनि पढाइ चाहिँ राम्रो हो। मेरो आएको त्यही एक महिना जति भयो होइन। अनि यहाँ पढाइ सबै राम्रो नेपालभन्दा। त्यस्तो सरहरू म्यामहरू यहाँ सब हेल्पफुल हुनुहुन्छ होइन। सक्दो
जस प्रोफेसरहरू चाहिँ गाइड गर्नुहुन्छ हरेक स्टेपमा होइन, एसाइनमेन्टहरूको लागि सब गाइड गर्नुहुन्छ होइन।
सर म्यामहरू सब। हजुर।
नेपाली स्टुडेन्ट युके आउँदै गर्दा त उनीहरूलाई त अब पढाइ पनि हेर्दा साथसाथै हामीले काम पनि खोज्नुपर्ने हुन्छ होइन। सो अब तपाईँहरू काम गर्दै हुनुहुन्छ होला कतै न कतै होइन, के छ कामको अवस्था, कसरी गर्नुहुन्छ होइन, चाहे काम कसरी भेटाउनु भयो त्यो अलिकति छोटकरीमा भनिदिनु पर्यो।
यस्तो यहाँ युकेमा मेन भनेको जब हो, र जब नपाउने चाहिँ होइन, हामीले स्ट्रगल गरेर भेटेर मतलब खोज्दा चाहिँ हामी जब पाउँछौँ।
अब स्टुडेन्टमा त 20 घन्टा मात्र काम गर्न सकिन्छ होइन।
हामी स्टुडेन्टमा चाहिँ 20 घन्टा लिगली छ होइन, अब 20 घन्टामा म्यानेज गर्न चाहिँ सकिन्छ। हामीले रुम रेन्ट भयो
अनि फेरि अर्को कुरा ब्याचलर स्टुडेन्टहरूको त 6 महिना, 3 महिना, 4 महिना, 5 महिना युनिभर्सिटी हेरी हेरी बिदा पनि हुन्छ होइन। त्यसमा त अब कामहरू खोजेर गर्न सकिन्छ होइन।
मजाले गर्न सकिन्छ। काम खोज्न भनेको टाइम हामीसँग प्रशस्त हुन्छ नि, टाइम त छ हामीसँग, हामी काम खोज्न सक्छौँ।
अनि तपाईँ आएको कति भयो भन्नुभयो?
मेरो 3 हप्तामा छ।
ओके, 3 हप्ता। 3 हप्तामा चाहिँ के कसो भयो?
3 हप्तामा अहिलेसम्म चाहिँ काम पाएको छैन, म अझै खोजि नै रहेको छु। तर पाउन चाहिँ पाउँछु जस्तो लागिरहेको छ मलाई अहिले।
सो अब तिम्रो भन्नु, तिमी पनि 1 महिना भयो होइन आएको?
मेरो आएको एक महिना जति भयो, अझ मैले काम भेटेको छैन होइन।
दिल्ली छ
काम चाहिँ त्यही रेफरेन्स थ्रुले भेट्छ होइन। आफू सक्दो होइन, अनलाइन पनि अप्लाई गर्ने होइन एपहरूबाट होइन, अनि काम भेटिन्छ।
डोर टु डोर जाने।
अनि रुममा नबस्ने होइन, डोर टु डोर जाने, यो दाइले साथीले मिलाइदिन्छ भनेर त्यस्तो कोहीले मिलाउन होइन। सक्दो आफ्नो मेहनत गर्ने होइन, दाइहरूले गाइड गरिदिनुहुन्छ, काम चाहिँ भेटिन्छ।
अनि यहाँ युकेमा त सबले चाहिँ कस्तो भन्छ भन्दा यहाँ त रिफरबाट मात्र काम पाउँछ होइन। अब तिमीले भन्यौ कि दाइहरूले चाहिँ गरिदिनु हुँदैन भनेर भन्यौ होइन, त्यो चाहिँ अब फेरि म्याक्सिममले त भन्छ रिफरबाट कोही चिनेकोबाट भनेपछि अब कनेक्सन बढाउनु पर्यो होला होइन।
कनेक्सन त्यो त एउटा छुट्टै हो, कनेक्सन बढाउँदा पनि त्यहाँबाट पनि भेटिन्छ होइन। तर रुममा बस्नु भएन होइन, सक्दो आफ्नो मेहनत गर्नुपर्छ। कसै कसैले धेरैले होइन, कसै कसैले होइन, धेरैले आफैले नै खोजेर यहाँ गरिरहेछन्, काम भेटिन्छ। बस्नु भएन रुममा, खोज्न जानु पर्यो डोर टु डोर, काम चाहिँ भेटिन्छ, त्यस्तो गाह्रो छैन।
ओके, सो तिमी युके आउँदै गर्दा त साथीहरूसँग बुझ्यो होला होइन, अनि ऊ साथीहरूसँग बुझ्दै गर्दा त उनीहरूले काम गरेर पाएर गरिरहेको छ, युके धानिरहेको छ, त्यही भएर त आएको होला होइन।
सबले गरिरह, त्यस्तो गाह्रो साह्रो त्यस्तो गाह्रो छैन होइन, सबले गरिरह, तपाईँहरूले पनि गर्नुहुन्छ होइन, आउनु नआउनु होइन, सबको आफ्नो आफ्नो।
ओके, सो अब तपाईँ दुईजनाले त कामै अहिलेसम्म स्टार्ट गर्नु भएको छैन होइन। उहाँ चाहिँ होइन आएको थुप्रै भइसक्यो होइन, कति वर्ष भयो आएको?
एक वर्ष भयो।
सो अब तिमीले त काम गरिरहेको होला हो होइन, अब उहाँहरू चाहिँ काम अहिलेसम्म पाउनु भएको छैन, त्यसको लागि चाहिँ कस्तो सजेसन छ, लाइक कसरी चाहिँ काम भेटाउने हो, कसरी काम गर्ने हो भनेर यसो अब सजेसन दिनुपर्दा चाहिँ के भन्छु?
सजेसन दिनुपर्दा चाहिँ म एउटा कुरा भन्छु, काम खोज्न गाह्रो छैन।
ए प्रिन्स,
हेर, हामी डोर टु डोर गयौँ, अब हामी बिदाको दिन चाहे युनिभर्सिटी नभएको दिन टाइम भएको बेला हामी पुतल ब्याग लियौँ, त्यसमा पानी बोतल राखेपछि नास्ता लियो ब्यागमै, अनि त्यसपछि बाहिर जाँदा डोर टु डोर गयौँ, काम छ कहाँ छ, हरेक पसलहरू हुन्छ, होटलहरू हुन्छ, रेस्टुरेन्टहरू हुन्छ, मतलब हुन्छ त्यस्तो कुरा। त्यो डोर टु डोर गएर खोज्नु पर्यो।
डोर टु डोर गएर खोज्नु पर्यो। अनि जे जति युकेमा साथीभाइ जे जति छ सबलाई चाहिँ मेसेज हान्ने।
सबैलाई म्यासेज हालिदिनुपर्छ, मलाई काम छ यताउति।
ओके ओके, सो अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ होइन, र हामीले चाहिँ अब यो भिडियो अब नेपाली स्टुडेन्टहरूले हेर्दै गर्दा होइन, उनीहरू चाहिँ अब भनौँ न उनीहरूले पनि अब नेपाली उहाँ गएको छ, उनीहरूको रिभ्यू कस्तो छ, आउँदा ठिक कि नआउँदा ठिक, के कस्तो लागिरहेको छ? अब तपाईँ त अब भनौँ न अलिक बढी नै भयो आएको होइन, उहाँहरू त नयाँ हुनुहुन्छ होइन, उहाँहरूभन्दा पनि अब तिमीले चाहिँ यसो सजेसन दिनु पर्यो नेपाली स्टुडेन्टहरूको लागि के कसो छ भनेर।
नेपालदेखि आउने स्टुडेन्टहरूलाई चाहिँ म एउटा सजेसन दिन्छु कि अब सबैको मनमा यस्तो हुन्छ, सबैले चाहिँ मनमा हुन्छ नि कन्फ्युजन टाइप हुन्छ, जाउँ कि नजाउँ, के होला कस्तो होला। तर अगर यहाँ युके आउनु नै छ भने एउटा मान्छे राख्नुपर्छ, म यो ठ्याक्कै म त्यहाँ जान्छु, युके जान्छु भने त्यस्तो हुन्छ। यो होइन कि अब युके पनि जान्छु, अस्ट्रेलिया पनि जान्छु, अमेरिका पनि जान्छु, यो भएपछि त्यो जान्छु, त्यस्तो राखेपछि त समस्या नै हुन्छ। आफ्नो माइन्डमा चाहिँ ठ्याक्कै मान्छे बनाएर राख्नुपर्छ, म युके जान्छु। अब त्यो हामीले त्यो स्ट्रगल गर्ने त हामीले स्ट्रगल गर्नैपर्छ जे भए पनि। अब सब कन्ट्रीमा यस्तै यस्तै छ। अमेरिकामा अब त्यहाँ गएपछि धेरै त्यो छैन काम यताउति, सबमा एउटै कुरा हो। सब जहाँ गए पनि कुरा हामीले काम खोज्ने नै हो, पढाइ गर्ने नै हो। त्यसैले जो नेपालदेखि आउन खोज्नुहुन्छ उहाँहरूलाई चाहिँ म एउटा भन्छु, तपाईँहरू एउटा मान्छे बनाएर आउनुहोस्, अनि यहाँ आएपछि तपाईँहरूले जे जस्तो छ सब पाउनुहुन्छ।
यहाँ आएर भनेपछि अब कोही स्टुडेन्ट नेपालबाट आउँदै गर्दा उहाँहरू यहाँ आइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ अब भोलिको दिनमा चाहिँ पछुतो हुँदैन।
म पर्सनली मलाई चाहिँ रिग्रेट फिल भयो। मैले जहाँसम्म आफ्नो कुरा हेरेँ, जति मेरो भ्यू अनुसार मैले जे हेरेँ, मलाई चाहिँ पर्सनली रिग्रेट भएन। र म यो पनि भन्न चाहन्छु उहाँहरूलाई पनि नहोला, त्यस्तो त केही नहोला, किनभने अब सब थोक पाउँदै नै छ, सब थोक छँदैछ, आफूले स्ट्रगल गरेपछि त रिग्रेट हुँदैन होला।
सो अब तपाईँहरू त नयाँ नयाँ हुनुहुन्छ, त्यही पनि अब अलिकति केही होला होइन, भर्खरै आएको होइन, झन् तिमीहरू भनेको भर्खरै आएको होइन, उनीहरूलाई चाहिँ भर्खर गएको स्टुडेन्टहरूलाई चाहिँ के कसो भइरहेको छ भनेर झन् बुझ्न होइन उनीहरूलाई चाहिँ इच्छुक हुन्छ होइन, त्यही भएर चाहिँ के भन्नुहुन्छ?
म त भन्छु सबैजना आऊ, तर नेपालबाटै कन्सेप्ट बनाएर आऊ कि त्यहाँ गएर म स्ट्रगल गर्नु चिल लाइफ
काम गर्नुपर्छ, काम खोज्नुपर्छ होइन, मान्छे चिनजान गर्नुपर्छ, रिफरेन्स गर्नुपर्छ, त्यही हो। तिम्रो
नेपालबाटै माइन्डसेट बनाएर आऊ कि म गर्न सक्छु होइन, यहाँ त्यहाँ गएर फेरि रिग्रेट नहोस् होइन, यहाँ यस्तो गाह्रो भइरह भनेर होइन, त्यहाँबाट माइन्डसेट बनाएर आऊ। यहाँ हुन्छ नहुने होइन, बिस्तारै हुन्छ, अलिक टाइम लाग्ला, तर त्यो नै हुन्छ गर्न खोज्यो भने।
ओके, सो अब आजको भिडियोलाई चाहिँ अन्तिम अन्तिम गरौँ होइन। अब अलिकति म पनि आएको 2-3 वर्ष भइसक्यो होइन, र यहाँ आएर मैले पनि यसो विचार गर्दा होइन, उहाँहरू अब नयाँ आउनु भएको छ, तर उहाँ चाहिँ अलिकति अब पुरानै भए पनि उहाँलाई चाहिँ अब धेरै कुराहरू थाहा भइसकेको छ र उहाँहरूले चाहिँ अब ठिक छ, राम्रै छ, आउँदै गर्दा जे होस् माइन्ड मेकअप चाहिँ म युके गएर मोज मस्ती गर्छु भन्दा पनि अब पढाइ हुन्जेल स्ट्रगल गर्नु पर्यो, त्यसपछि रमाइलो भन्ने कुरा त छँदैछ होइन। सो तपाईँहरू पनि कोही नेपालबाट युके पढ्न आउँदै हुनुहुन्छ भने यसो चाहिँ विचार गर्नु अगाडि नै अलिकति आफूलाई चाहिँ माइन्ड मेकअप पारेर आउनु है। त्यो गरेर आएपछि चाहिँ यहाँनिर सजिलो हुन्छ होइन। र अर्को कुरा भनेको कन्सल्टेन्सी खोज्दा पनि अलिकति चाहिँ आफू चाहिँ ध्यान दिनुपर्छ होइन, किन भन्दा कुन कन्सल्टेन्सीले चाहिँ युके गएर पनि हेल्प गर्छ होइन। अब कतिपय कन्सल्टेन्सीहरू कस्तो हुन्छ, मेरो पर्सनल एक्सपिरियन्सले कस्तो भयो भन्दा युकेको भिजा लाग्ने बित्तिकै उनीहरूले चाहिँ ल अब यसको त भिजा आइसक्यो, अब यसलाई बाल नदिने भन्ने हिसाबमा चाहिँ उहाँहरू चाहिँ त्यत्रो मतलब गर्न थाल्नु भएन, मलाई रुम खोजिदेऊ भन्दा सिधै वेबसाइट खोज्ने, यहाँबाट खोज, त्योभन्दा बढी बढी बोल्नै नखोज्ने होइन। त्यही भएर चाहिँ अब तपाईँहरू चाहिँ नेपालबाट युके पढ्न आउँदै गर्दा होइन कन्सल्टेन्सी पनि अलिकति गतिलो खोज्नु होइन, ताकि तपाईँहरू युके आइसकेपछि कमसेकम एयरपोर्टबाट तपाईँहरूलाई चाहिँ घरसम्म ल्याइदिने कन्सल्टेन्सी होस्। तपाईँहरू अब मैले पनि कतिवटा भिडियोहरूमा हेरेको छु होइन, स्टुडेन्टहरू आएर एयरपोर्टमा पनि 2-3 दिनसम्म बसेको अवस्थाहरू छ। त्यो भनेको चाहिँ कन्सल्टेन्सीले प्रपर गाइड नगरिदिएको अवस्था हो होइन। त्यही भएर तपाईँहरू कन्सल्टेन्सी पनि चुज गर्ने बेला चाहिँ यसो ध्यान पुर्याउनु होला होइन। अब केही क्वेसनहरू छ भने मलाई सोध्नु होला कमेन्टमा होइन, अनि कमेन्टबाट चाहिँ अब म सँगसँगै अब युकेमा भएको स्टुडेन्टहरूले पनि तपाईँहरूलाई चाहिँ सजेसन दिन्छ होइन, के गर्दा चाहिँ बेटर हुन्छ, कसरी गर्दा बेटर हुन्छ है। र अर्को कुरा भनेको नेपालबाट कन्सल्टेन्सीबाट एप्लाई गर्दै गर्दा होइन त्यहाँनिर चाहिँ अलिकति विचार गर्नु होइन, आफूले कहाँ कहाँ पैसा तिर्नुपर्ने हो, सब पेपर हुन्छ होइन, कसैलाई पैसा नदिनु। कतिपय स्टुडेन्टहरूलाई म के पनि सुन्छु भन्दा युके आउँदा चाहिँ युनिभर्सिटीको फी 12,500 छ, तर उसलाई चाहिँ यहाँ ल्याउँदा 13,500 लियो होइन। त्यही भएर चाहिँ तपाईँहरू युके आउँदै गर्दा होइन त्यो कुराहरू चाहिँ ध्यान दिनु, मजाले कन्सल्टेन्सीहरू बुझ्नु होइन।
चारैतिर दुई चारवटा बुझ्नु होइन, कहाँनिर चाहिँ तपाईँलाई एफोर्डेबल हुन्छ होइन, रिसर्च गर्नु, कुन युनिभर्सिटीको फी कस्तो छ, के कस्तो छ, सबै कुरा गरेर आउनु होइन। अब सबजनाको हिसाबले चाहिँ तपाईँहरूले बुझिसक्नुभयो होला होइन, आउँदा बेटर कि नआउँदा बेटर भनेर। सो आजको भिडियोलाई यति नै होइन, फेरि फेरि भेटौँला अर्को नयाँ भिडियोमा होइन। त्यसमा पनि अब तपाईँहरूलाई सहज हुने गरी चाहिँ म भिडियोहरू बनाउँछु है। सो आजको लागि यति नै, bye bye, see you next video.